यो बाल सुधार गृहको जुन हाम्रो कानुन न्याय तथा मानवाधिकार समितिको उपसमितिमा चाहिँ म पनि एउटा सदस्य थिएँ होइन। र त्यो सदस्यको हैसियतले चाहिँ हामी 5 जनाको टिम चाहिँ हामी 3वटा बाल सुधार गृहमा गएर चाहिँ अवलोकन गर्ने मौका पाएका थियौँ। भक्तपुर, रूपन्देही, त्यसपछि कास्की। यो अब अघि हाम्रो सहसचिवज्यूले प्रस्तुतिकरण गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ बालबालिका ऐन 2075 को कुरामा पनि आएको, कतिपय कुरा आउन खोजेको, कतिपय कुरा चाहिँ पहल गरेको कुराहरू पनि भन्नुभयो होइन। र कतिपय कुरामा चाहिँ व्यवस्था पनि गरिएको छ भन्ने जुन हजुरले भन्नुभएको थियो, व्यवस्था गरे तापनि अवस्था चाहिँ त्यस्तो व्यवस्था गरे जस्तो अवस्था चाहिँ छैन। त्यो अलिकति दयनीय अवस्था नै छ सबै यो बाल सुधार गृहहरूमा होइन। र विशेष गरी भक्तपुरको हकमा चाहिँ त्यहाँ बालबालिकाको हकमा चाहिँ बालक पनि हुनुहुन्छ, बालबालिका पनि हुनुहुन्छ र एउटै कम्पाउन्डभित्र चाहिँ उहाँहरू बस्नु भएको छ कि। अब खासमा चाहिँ यो तपाईँहरूले अघि सहसचिवजीले प्रस्तुतिकरणमै भन्नुभएको थियो, यो भक्तपुरको बाल सुधार गृह चाहिँ विशेष गरी बालिकाको लागि मात्र हो, तर यो तपाईँको फैसला सुनाउने बेलामा चाहिँ तपाईँको जिल्ला बाल न्याय समिति अथवा जिल्ला अदालतले चाहिँ तपाईँको चाहिँ त्यहाँ फैसला गरेर त्यता पठाइदिनुहुन्छ भन्नुभयो। त्यसको चाहिँ अलिकति हामी कहाँनिर चुकेका छौँ, हाम्रो समन्वय चाहिँ जिल्ला अदालतमा नभएको हो कि भन्ने कुराहरू पनि छ। अलिकति यसमा समन्वय पनि गर्नुपर्छ जस्तो मैले देखेँ होइन। त्यो अलिकति हामीले पछिको समितिको बैठकहरूमा पनि सायद हामीले न्यायाधीशहरूलाई पनि बोलाएर त्यो खालको एउटा मिटिङ पनि गर्न सक्छौँ र महिला मन्त्रालयले चाहिँ अलिकति समन्वय पनि गरिदिनु चाहिँ पर्छ जस्तो लाग्यो मलाई चाहिँ। ठ्याक्क यहाँ मन्त्रीज्यूले पनि, माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, विशेष गरी चाहिँ मैले आज कुरा उठाउन खोजेको चाहिँ रूपन्देही जिल्लाको चाहिँ जुन अहिले महिला सामाजिक भवन, महिला विकास भवनमा चाहिँ जुन राखिएको अवस्था छ, त्यहाँ एकदमै एउटा कोठामा 70 जना बालबालिका बालक बस्नुहुन्छ कि।